Welcome, नमस्ते, ANM Nature Lover.
An amazing, endless beauty of nature and entertainment.
Welcome to Indiana. In 1,000 feet, turn right onto Huber Road. In 1,000 feet, your destination will be on the right.
हामी अहिले चाहिँ इन्डियानाको आरुबारीमा छौँ र यो बारी चाहिँ हामी सिन्सिनाटीदेखि जम्मा 2 घन्टा ड्राइभ गरेर यो ठाउँमा आइन्छ। अन्त यो बारी सबै यहाँ मकै बारी छ तल अलिक तलतिर, र यो चाहिँ सबै आरुबारी हो। यो सबै मैले यहाँ यतापट्टि भनेको चाहिँ यो पाकेको आरु हो, यो सबै पाकेको छ। भुइँतिर पनि झरेको छ, यसरी झरेको छ। त्यहाँदेखि यता यो लाइन सबै पाकेको छ। यो परसम्म देखिएको उता लाइन चाहिँ यो सबै रातो भएको चाहिँ पाकेको आरु। त्यहाँदेखि यतापट्टि यो चाहिँ फेरि हरियो काँचो छ, यो चाहिँ काँचो छ, यस्तो चाहिँ यो चाहिँ काँचो छ। सबै यो आरु हेर्नु चाहिँ यस्तो छ है आरुहरू, यो सबै आरु हो। यो आरु फलेर पनि भाँचिएछ, यो फलेरै भाँचियो, यसरी फलेको छ। अझै लामो यसो गरेर यसरी फलेको छ, यता पनि फलेको छ। ऊ परसम्म यो आरु हो। यो भनेको चाहिँ भर्खर भर्खर यस्तो मात्रै भएको छ, काँचो मात्रै छ। अनि यो भनेको यो काँचो मात्रै छ, यो सबै काँचो हो। यता सबै काँचो मात्रै छ। अनि यो पनि काँचै हो, यो पनि काँचै हो। यहाँ यस्तो मजाले फलेको छ, भर्खर पाक्नु पाक्नु आँटेको छ। यो चाहिँ यस्तो छ, यतातिर यस्तो छ फलेको, यो यस्तो फलेको छ। त्यता भनेको चाहिँ यतातिरको चाहिँ पाकेको छ। यो चाहिँ सेम एकै ठाउँमा हो, तर पनि यतापट्टि चाहिँ पाकेको छ, यतापट्टिको लाइनमा पाकेको छ, यतापट्टिको लाइनमा चाहिँ काँचो छ। यो सबै यहाँदेखि उता भनेको सबै काँचो छ। यो अर्कै खालको आरु, यो सबै उतातिर भनेको चाहिँ अर्को खालको आरु। यो सबै आरुबारी यता उँभो हेऱ्यो भने पनि त्यत्तिकै छ, यता पनि। अनि त्यता चाहिँ फेरि यसो गरेर यतापट्टि उँधोपट्टि पनि त्यतिकै छ। म यो यहाँबाट यो मसिनो पनि छ, यस्तो मसिनो खालको पनि छ, यो पनि पाकिसकेको छ। तर म चाहिँ यहाँबाट यो चाहिँ ट्राई गर्छु। हेरौँ यता, त्यहाँदेखि यस्तो छ, यस्तो छ। ए फुटेको रहेछ क्या हो, यी यस्तो कलरको छ आएर झोलै झोल छ। ट्राई गर्छु यता म खाएर। दामी रहेछ यो चाहिँ, गुलियो रहेछ। आमाम, आमाम, यो चाहिँ दामी भयो। नाइस, यमी। आमाम, दामी रहेछ। ल यस्तो छ, भुइँमा पनि यस्तो छ।
यसरी फलेको छ है सबै। माथि यहाँ आँखामा छ। यो सबै हो आरुबारी। यहाँ सबै हो, यहाँदेखि तलसम्म छ र यता माथिसम्म छ, यता माथिसम्म छ। यता चाहिँ यो मान्छेले टिपिसकेको छ र पनि यति साह्रो छ। यहाँ पनि आरू छ, यहाँ पनि फलिरहेको, हाँगै भाँचिएको छ। भित्र हेऱ्यो भने चाहिँ यस्तो छ यसको, यति साह्रो फलेको छ। अनि यहाँदेखि उता यो सबै मकैबारी हो। यहाँदेखि उता, यहाँदेखि पर पनि फार्मै फार्म छ। यहाँ चाहिँ हामी चारजना आएको छौँ। अब यहाँबाट यो बाटोबाट हामी घर जानुपर्छ। यो बाटोबाट आएको, तल रोड छ। यहाँ तल यो सेतो ट्याङ्की, पानीको ट्याङ्की देखिरहेको छ हो, त्यहाँबाट चाहिँ हामी आएको थियौँ। त्यहाँ चाहिँ हामीले गाडी पार्किङ गरेको छौँ। त्यहाँ टिकट काट्नुपर्छ र त्यहाँबाट यसो आयो, त्यहाँबाट यहाँबाट यसो आउनुपर्छ। त्यहाँबाट ल त मैले यता पनि देखाएँ। ट्र्याक्टर लिनु आइसकेको छ। अब यसमा चाहिँ हामी चढेर लु जाउँ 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 जाउँ। यो सबै आरुबारी हो। यो चाहिँ अहिले हामीले ट्र्याक्टरबाट खिचिरहेको छु है मैले। हामी चाहिँ यहाँ छौँ ट्र्याक्टरमा, यसरी बसेको छ, यसरी। यहाँदेखि परसम्म देखिएको यो हामी यता आएको, यता मकैबारी छ। अनि फेरि यतादेखि यहाँ बिचदेखि जान्छ हामी। यो पनि आरू हो, भर्खर पाक्नु पाक्नु आँटेको छ यहाँको चाहिँ आरू। यहाँ सबै यता माथिल्लोपट्टि अलिअलि पाकेको छ, यहाँ चाहिँ अलिअलि पाक्दैछ। यो भनेको चाहिँ काँचै छ। यताबाट आएको हामी। यस्तो घाम लागेको छ, 85 डिग्री फरेनहाइट छ तातो घाम। घुमेर हामी चाहिँ यसरी यो अब सबै यहाँदेखि यस्तो देखायो। यतापट्टि चाहिँ सनफ्लावर गार्डन, यहाँ पनि मान्छेहरू घुम्ने छ। यहाँ पनि एकछिन ए रेसबेरी हो यतापट्टि चाहिँ, र यतापट्टि चाहिँ सनफ्लावर। लु यो चाहिँ घामफुलबारी। मैले यहाँ रोकेर चाहिँ मैले भित्र गएर खिच्न सकिनँ घामको कारणले। अघि नै मैले घाम यति 85 डिग्री छ भने यस्तो घाम लागिरहेछ। यो चाहिँ मैले सनफ्लावर चाहिँ बाहिर बाहिरैबाट मात्रै गरेँ, यति धेरै छ यहाँ सनफ्लावर। यहाँ पनि अब रोक्यो, कोही सनफ्लावरमा घुम्नु जाने हुनुहुन्छ भनेर सोध्दैछ। अब चाहिँ हामी चाहिँ नजाने। यस्तो छ सनफ्लावर। अझ यसलाई म क्लोज पाराले यसरी यो घामफुलको अथवा सनफ्लावरको भिडियो चाहिँ मैले अगाडिको मेरो भ्लगमा पनि हालेको छु, त्यहाँ पनि हेर्नु होला। यो सबै यो हो, यो सबै सनफ्लावरै मात्रै हो। यहाँदेखि उता, यहाँदेखि हाम्रो गाडी हिँड्छ। मैले देखाएको यो सबै सनफ्लावर गार्डन। यो यस्तो छ। मैले यो चाहिँ माथि माथिबाट मात्रै देखाएँ। यस्तो छ सनफ्लावर। अब यहाँ चाहिँ टमाटर बारी छ, टमाटर ग्रिन टमेटो भनेको छ, हरियो टमाटर छ अरे अहिले यहाँ। म चाहिँ आज फेरि अहिले चाहिँ यो अघि मैले अघिको चाहिँ यो आरुको थियो, आरुबारीको, अहिले चाहिँ ब्ल्याकबेरी यसरी पाकेको छ, कालो भएको छ। यो रातो भनेको चाहिँ काँचो हो, यो कालो भनेको चाहिँ पाकेको हो। अनि त्यहाँदेखि यो चाहिँ म खाएर देखाउँछु है त। यो चाहिँ एकदम पाकेको छ, एकदम दामी छ। अझै एउटा खाउँ जस्तो लाग्यो। क्यामेराम्यान एनिका खान्छस्?
Yeah.
ल एउटा चाख, म फेरि खान्छु ल। एकदम राम्रो रहेछ ल। यहाँ पनि छ, यो पनि छ, गुलियो चाहिँ एकदम गुलियो छ। यस्तो छ यहाँ तलसम्म, यता परसम्म, यता माथि, यहाँदेखि उता यो सबै माथिसम्म पनि, माथिसम्म देखाउँछु है म। यो सबै हो, यो सबै हो, यस्तो हुन्छ। यो चाहिँ टिपिसकेको, यिनीहरू चाहिँ पाकेको, कोही पाक्नु बाँकी, यो पाक्नु बाँकी छ, यो पाकेको, यता यो फेदतिर चाहिँ एकदम पाकेको रहेछ। यो चाहिँ यहाँ ल यता चाहिँ फर्सी, त्यसपछि खुर्सानी बारी छ। त्यहाँ माथि अघि नै मैले भने त्यहाँ चाहिँ यो छ घामफुल। ल फेरि म एउटा टेस्ट गरेर हेर्छु। एनिका टेस्ट गरिस्? इस यहाँ अनि यो फेरि टेस्ट गरेर हेर्छु त यो। कस्तो मजाले
Some is sweet, some is sour.
Yummy छ। तर यो पनि खाउँ है त। यस्तो पाकेको छ मजाले, छेउमा देखाइदिएँ मैले। यसरी।
Oh, no.
Wow. ल यी यहाँ पनि छ। यो सबैभन्दा ठुलो है, यो चाहिँ मैले अहिले खाएको चाहिँ यो हेभी छ, एकदम ठुलो छ। यी यस्तो। नाइस। ल आज मैले टिपेको छु, टिपेर अब खाएको। र अब हामी चाहिँ अहिले 5 बजेर 35 32 मिनट गएको छ यो टाइम। अनि अब हामी चाहिँ अब घर जाने। र आजको मेरो यो फार्मको अनि त्यहाँदेखि पर आरुबारी, त्यसपछि यहाँ सनफ्लावर गार्डन, त्यसपछि यो यतापट्टिको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र एएनएम नेचर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। धन्यवाद, बाई बाई।